दर्शकबिन नमस्कार, युट्युब च्यानल जनता खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला।
दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 3870 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न प्रयोगशालामा गरिएको 12,065 PCR परीक्षणमा 3870 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी 5611 जना एन्टिजेन परीक्षणमा 1283 जनामा कोरोना संक्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 5153 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यो सँगै नेपालमा PCR परीक्षणबाट कोरोना देखिएको कुल संख्या 5,95,364 पुगेको छ। दर्शकबिन, त्यसैगरी पछिल्लो 24 घण्टामा 6570 जना कोरोनालाई जितेर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमण भई निको हुनेको कुल संख्या 5,04,530 पुगेको भनी मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी मन्त्रालयको अनुसार देशभर थप 108 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 8098 पुगेको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 3180वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 970वटा गाडी र 2210वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छाडिने गरिएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ र रो कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 565 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कार्यक्रम अन्तर्गत हालसम्म जम्मा 4,53,981 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनद्वारा जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गर्ने 577 जनालाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 बमोजिम जम्मा 59,100 रुपियाँ जरिमाना गराइएको छ। सो क्रममा 4053 जनालाई रोकी सम्झाइ बुझाइ छाडिएको छ। साथै देशभर सञ्चालित 82वटा माइकिङ प्लेकार्ड, प्रचार प्लेकार्ड सहितको सचेतनामूलक कार्यक्रम अन्तर्गत 6109 जनालाई सचेत गराइएको छ। निषेधाज्ञा कार्यान्वयनलाई थप प्रभावकारी र सफल बनाउन नेपाल प्रहरीले अन्य सुरक्षा निकाय लगायतका सरकारवालाहरूसँग आवश्यक समन्वय सरकार सहकार्य गरी अनुगमनका लागि तीव्रता दिएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। शिक्षा मन्त्रालयले असार 1 गतेदेखि विद्यार्थी भर्ना थालेर वैकल्पिक माध्यमबाटै शैक्षिक सत्र अघि बढाउन सर्कुलर गरेको छ। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ सहित मन्त्रालय स्तरीय बैठकले असारबाट नयाँ शैक्षिक सत्र थाल्ने निष्कर्ष निकालेको हो। गत वर्ष कोरोनाले पठन पाठन प्रभावित भएका कारण जेठ मसान्तसम्म शैक्षिक सत्र लम्ब्याउने निर्णय यसअघि नै भइसकेको थियो। विद्यार्थी मूल्याङ्कन, शैक्षिक सत्र र सिकाइ निरन्तरताका विषयमा सङ्घीय मामिला मन्त्रालय मार्फत सर्कुलर गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले जानकारी दिएका छन्। शिक्षा मन्त्रालयले सङ्घीय मन्त्रालय मार्फत स्थानीय तह र प्रदेश स्थित सामाजिक विकास मन्त्रालयलाई सर्कुलर गरेको हो। जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइ र विद्यालयहरूलाई निर्देशन अनुसार शैक्षिक गतिविधि अघि बढाउन निर्देशन दिएको छ। कक्षा 8 को स्थानीय तह स्तरीय परीक्षा आन्तरिक मूल्याङ्कन र उपयुक्त वैकल्पिक विधिबाट सञ्चालन गर्न आग्रह गरिएको छ। कतिपय स्थानीय तहले सोही आधारमा विद्यार्थी मूल्याङ्कन गर्दै आएका छन्। कक्षा 8, 10 र 12 बाहेकको परीक्षा निरन्तर विद्यार्थी मूल्याङ्कन वैकल्पिक विधि र पाठ्यक्रम समायोजन ढाँचा 2077 को व्यवस्था अनुसार गर्न सूचित गरिएको छ। कक्षा 10 को नतिजा राष्ट्रिय परीक्षा बोर्डले आन्तरिक मूल्याङ्कनका आधारमा प्रकाशित गर्ने तय भइसकेको छ। कक्षा 12 को परीक्षाको विषयमा पनि छिटै निर्णय हुने बोर्डले जनाएको छ। मन्त्रालयका उपसचिव विदुर गिरीले जारी गरेको सूचनामा असार 1 गतेदेखि विद्यार्थीको भर्ना अभिलेख कायम राख्न निर्देशन दिएका छन्। विद्यालयले आफ्नो सेवा क्षेत्रका बालबालिका र अभिभावकसँग टेलिफोन र अनलाइन लगायत वैकल्पिक विधिबाट सम्पर्क गर्नुपर्ने उल्लेख गरिएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। पछिल्लो समयमा नेपालमा लकडाउन कहिले खुल्छ भन्ने आम नागरिकको मनमा जिज्ञासा उब्जिन थालेको छ। दर्शकबिन, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणको गति नेपालमा क्रमशः न्यून हुँदै गएपछि सरकारले निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने योजना अघि सार्ने भएको छ। गृह मन्त्रालयका अनुसार देशभर लगाइएको निषेधाज्ञाको आदेश कार्यान्वयन र संक्रमणको अवस्थाबारे समीक्षा भइरहेको र त्यसैका आधारमा असार 1 गतेदेखि कसरी अगाडि बढ्ने भन्ने कुराको निर्क्यौल हुने जनाएको छ। गृहका प्रवक्ता जनकराज दाहालले जिल्लाबाट रिपोर्टिङ लिने काम भइरहेको जानकारी दिएका छन्। यसअघि लकडाउन थियो, असारदेखि भने लुजडाउन लागू गर्ने योजना छ। देशभरको सुझाव आएपछि त्यसको आधारमा आवश्यक निर्णय हुनेछ। दाहालले भने केही सहजीकरण भने पक्कै हुनेछ। संक्रमणभन्दा निको हुने दर दोब्बर हुँदै गएकाले, मृत्यु दर समेत न्यून भएकाले निषेधाज्ञामा केही खुकुलो गर्ने योजनाका साथ अहिले काम भइरहेको उनले बताएका छन्। आफ्नो जिल्लामा आदेश लागू गर्ने र हटाउने अधिकार सरकारले प्रज्ञालाई नै दिएकाले गृहको आवश्यक समन्वय र निर्देशनमा काम अगाडि बढ्ने उनको भनाइ छ। कोरोना नियन्त्रण र रोकथामका लागि लगाइएको निषेधाज्ञा तथा कोरोना परीक्षणको दायरा बढेसँगै पछिल्लो दिन संक्रमित भन्दा निको हुने दर उच्च हुँदै गइरहेको तथ्याङ्कले देखाएको छ। सोमबार झण्डै 18,000को परीक्षण गरिएकोमा 4,472 जनामा संक्रमण पुष्टि भएको थियो र 6,951 संक्रमित निको भएका थिए। त्यही अवधिमा कोरोना संक्रमणबाट 92 जनाको ज्यान गएको छ। त्यसअघि 18,000को PCR परीक्षणमा कम्तीमा पनि 8,000 माथि संक्रमित फेला पर्दै आएका थिए। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल भित्रनेहरूको मेडिकल रिपोर्ट सहितका कागजात जाँच हुन थालेका छन्। मंगलबार कतारबाट आएकाहरू लाइनमा बसेर जाँच गराइरहेका छन्। मन्त्रीपरिषदको बिहिबारको निर्णयले वैशाख 23 गतेदेखि स्थगन गरिएको अन्तर्राष्ट्रिय हवाई उडान भारत बाहेक तेस्रो मुलुकका लागि रोकिएको थियो, खुलाउने निर्णय गरेको हो। सामान्य अवस्थामा नेपालमा 27वटा विदेशी र 3वटा नेपाली गरी 30वटा वायुसेवाले अन्तर्राष्ट्रिय उडान गर्ने गर्छन्। सातामा 5 दिन आउने र जाने गरी दिनमा दुईका दरले 10वटा अन्तर्राष्ट्रिय उडान भइरहेका छन्। नागरिक उडान प्राधिकरणले मंगलबार सूचना जारी गर्दै अन्तर्राष्ट्रिय उडानतर्फ 5वटा वायुसेवा कम्पनीलाई सातामा 10वटा नियमित उडान खुला गरिदिएको छ। त्यस्तै पछिल्लो समयमा विदेशबाट नेपाल भित्रिनेको संख्या पनि बढ्दै गएको छ। प्राधिकरणको नयाँ तालिका अनुसार युरोप अमेरिकाका यात्रुले अब हरेक बिहिबार टर्किस एयरलाइन्सको उडानबाट ओहोरदोहोर गर्न पाउने भएका छन्। त्यस्तै दिल्ली काठमाडौँ बुधबार र शुक्रबार उडानलाई निरन्तरता दिएको छ, जुन यसअघि निषेधाज्ञामा पनि जारी थियो। त्यस्तै दोहा हुँदै मध्यपूर्वी मुलुक लगायत अन्य मुलुकहरूमा जान सोमबार बिहान कतार र राति नेपाल वायुसेवा निगमले काठमाडौँबाट उडान गर्ने भएका छन्। सोमबार राति नेपालबाट दोहा जाने निगमको विमान मंगलबार मात्रै काठमाडौँ फर्किनेछ।